उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिलाई 3 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश भए पनि समिति एक महिनादेखि क्षेत्राधिकार र कार्यविधिमै अल्मलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिले प्रदेश र स्थानीय तह मातहतका सहकारीमा भएका बचत अपचलन र हिनामिनामा छानबिन गर्न नमिल्ने तर्क गरेपछि कांग्रेस आक्रोशित बनेको छ। अब छानबिन समितिले कसरी काम अघि बढाउँछ, छानबिन समितिको क्षेत्राधिकारलाई अझै किन विवाद भन्ने लगायतका विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ कांग्रेस सांसद एवं सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिका सदस्य ईश्वरी न्यौपाने। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूको यो संसदीय छानबिन समितिले त कामै गर्न सकेन नि।
कस्तो हिसाबले भन्नुभयो, हामी जेठ 15 गते हामीलाई संसदीय छानबिन समिति बनायो उसले।
हो, 15 गते बनायो, आज असारको 10 गते बित्यो भनौँ।
त्यसपछि 22 गतेदेखि होइन, 22 गतेदेखि छानबिन समिति बनाउँदाखेरि नै बैठक बसेको मितिले 3 महिनाभित्र भनेको थियो। 22 गते हामी पहिलो बैठक बस्यौँ, सभामुखले हामीलाई टिओआर दिनुभयो। त्यसपछि हामी सेकेन्ड डेमै उहाँहरूलाई के भन्यौँ भने हाम्रो सचिवालयलाई हाम्रो कार्यविधि, आफ्नो आफ्नो पनि कार्यविधि र कार्ययोजना दुइटै तयार पारेर ल्याउनुहोस्, हामी डिस्कसन गर्छौँ। यो प्रचलन नै छ, सचिवालय तयार पार्छ अनि हामीले त्यसमा केही आफूलाई लागेको कुराहरू थप्छौँ। त्यसपछि त्यसको 2 दिनपछि बैठक बस्यो, उहाँहरूले तयार पारेर ल्याउनु, त्यसमा डिस्कसन गऱ्यौँ। त्यसमा केही कुरा क्लियरिटी चाहिएको थियो हामीलाई। त्यस कारणले गर्दा हामीले तत्कालीन टिओआर कानुन मन्त्रीको नेतृत्वमा थियो, त्यहाँका सदस्यहरूलाई बोलाएर त्यसमा पनि दोस्रो बैठकमा हामी क्लियर भयौँ, धेरै कुराहरू क्लियर भयो। अनि हामी त्यसपछि मन्त्रालय स्टार्ट त गर्नु पऱ्यो, कहाँबाट स्टार्ट गर्ने भन्यो। अर्को बैठकमा चाहिँ मन्त्रालय, विभाग र बोर्डलाई बोलायौँ। उहाँहरूले हामीलाई दिएको टिओआर उहाँहरूलाई पढेर सुनाइसकेपछि उहाँहरूले आफूले भएका के छ त अहिलेसम्म वास्तविक स्थिति, यति धेरै सहकारीहरू पीडित छ होइन, झन्डै 80 लाखभन्दा बेसी छ, त्यसपछि गएर 40,000भन्दा बेसी संस्थाहरू यस्तो छ भन्ने उहाँले भनिसकेपछि उहाँ हामीलाई दिएको अब त्यो सबैमा त हामीले त्यो 3 महिनामा भ्याउँदैनौँ, तैपनि हामीलाई दिएको जुन 4वटा टिओआर मध्ये 20वटा चाहिँ सरकारको त्यो समितिले हेरिराखेको छ नि त, त्यो समितिको लागि पनि बोलाएको थियौँ।
भनेको तपाईँहरू अब क्षेत्राधिकारमा स्पष्ट हुनुभयो होइन?
क्षेत्र त्यस दिन चाहिँ उहाँहरूले 20वटा सहकारीवालाले पनि 17वटा मात्रै बाँकी छ, अब 3वटाको उहाँले रापसाप दिनुपर्ने बचत रकम फिर्ता गरिसक्नु भएको रहेछ, अनि अरू पनि साना साना रकमहरू फिर्ता भइसकेको रहेछ होइन। त्यसपछि अर्को बैठक चाहिँ कानुनी स्पष्टताको लागि केही छ भनेदेखि बोलाउँ भनेर बोलायौँ। कानुन मन्त्रालयको सहसचिव, कानुन सेवा आयोगको सचिव लगायत आउनुभयो। अनि हामीलाई केही कुराहरू उहाँले स्पष्ट पार्नु। कानुन मन्त्रालयको सहसचिवले चाहिँ त्यो ऐन सम्बन्धी धेरै, सहकारी ऐन सम्बन्धी धेरै नपढ्नु भएको जस्तो मैले फिल गरेँ, किनभने अन्तरिम ऐन चाहिँ संशोधन भएर अर्को आइसकेको छ, त्यो उहाँले अन्तरिमै भन्नुभयो व्यवस्था, तर अर्को सदस्यले चाहिँ सच्याउनु भयो।
अर्को चाहिँ सहकारी मन्त्रालयसँग पनि छलफल गर्नुभयो।
गऱ्यौँ सहकारी मन्त्रालयसँग, मन्त्रालय विभाग र बोर्डसँग एक दिन, दोस्रो दिन कानुन मन्त्रालय र कानुन सेवा आयोगसँग एक दिन।
हो
त्यसपछि चाहिँ त्यसमा केही क्लियर हुनुपर्ने विषयहरू भयो। अनि त्यो हामीलाई दिएको जुन क्षेत्राधिकार, हामीलाई जुन टिओआर दिएको छ नि 9वटा र त्यो यता 20वटा हेर्ने भनेर, त्यो 9वटामा चाहिँ के छ त भन्दाखेरि उहाँहरूले एउटा चाहिँ केन्द्रमा पर्छ, यो 8वटा चाहिँ
हो हो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले उठाउनुभयो कि सहकारीको छानबिन गर्ने, नियमन गर्ने दायित्व त स्थानीय तहको प्रदेशको हो, हामीले किन त्यसमा छानबिन गर्ने भनेर प्रश्न उठाउनु भएको छ।
तब त्यही कुरा म क्लियर गर्दैछु तपाईँलाई, किनभने उहाँले कसरी बाहिर कसरी गर्नुभयो मैले किन प्रत्यक्ष उहाँसँग भेट गर्न सकेको छैन, पाएको छैन, तर मिडियाहरूमा चाहिँ प्रशस्त ती कुराहरू आए।
समितिमा चाहिँ त्यो कुरा राख्नु भएको छैन औपचारिक रूपमा।
समितिमा भयो होइन, समितिमा चाहिँ के हो त हामीले छानबिन गर्न पाउने कि नपाउने भन्ने किसिमको डिस्कसन त हुने भयो नि त, किनभने शिक्षा ऐनको विषयमा पनि मुद्दा हालिसकेपछि सर्वोच्चले गर्न पाउने भनेर भनिदियो होइन, उहाँ त्यो कानुन सेवा आयोगकोले भन्नु त्यो पनि कुरा गर्नुभयो।
हो,
त्यसपछि हामीले ऐन पल्टाएर हेर्ने कुरा पनि त भयो नि, हामी त गइसकेको छ, अहिले विद्यार्थी पनि भएको छ क्या, सहकारी ऐनको विषयमा अलिअलि पढ्ने पनि काम भएको छ। अनि ऐनको दफा 150मा 2 नम्बरसम्म चाहिँ 1 र 2मा चाहिँ स्थानीय तह प्रदेश भनेर लेखेको छ भने 3 नम्बरदेखि 8 नम्बर बुँदासम्म यदि तपाईँले हेर्नुभयो भनेदेखि कुन कुन अवस्थामा केन्द्रले गर्ने भनेर प्रष्ट रूपमा लेखेको छ कि स्थानीय तह र प्रदेशमा भयो, विवाद भयो, त्यो अनुगमन गर्नुपर्ने, अनुगमन मूल्याङ्कन र निर्देशन समथिङ यस्तै के सब्जेक्ट छ त्यो, त्यसमा चाहिँ प्रष्ट लेखेको छ।
अब रासोपाले यही विषय लिएर यो चाहिँ स्थानीय तहको क्षेत्राधिकार हो, हामीले यसमा चाहिँ हात हाल्नुहुन्न भनेर प्रस्ताव लिएर आयो भने के हुन्छ?
संसद आफै ऐन कानुन बनाउने थलो हो। संसदले बनाएको नियमावली अनुसार यो समिति बनेको, यो विशेष समिति बनेको छ र विशेष समितिलाई स्पेसल किटेरै तपाईँहरू यसमा काम गर्नुहोस् भनेर चारवटा बुदाहरू दिएको छ। त्यो चारवटा बुदाहरूभन्दा बुदाहरूलाई स्किप गरेर हामी जान सक्दैनौँ। हो, उहाँले के कुरा उठाउनु भयो, के हुन्छ त भने स्वाभाविक हो
त्यो चाहिँ राजपाको मत भयो, तपाईँले भनिरहेको काङ्ग्रेसको मत भयो, समितिमा एमाले र राप्रपा पनि छ, अनि उनीहरूको मत चाहिँ के छ त?
होइन। समितिको सभापतिले अन्तिम हामी जब त्यो डिस्कसन गऱ्यौँ, रासोपाको सदस्यले सांसदजीले त्यो कुरा राखिसक्नु भएपछि मात्रै संसद सचिवालयको सचिवले हामीलाई त्यो 8वटा बुदाहरू पढेर सुनाउनु भयो। पढेर सुनाएपछि यसमा त क्लियर छ, यसमा कुनै कन्फ्युजन छैन, यसमा क्षेत्राधिकारको विषयमा हामीलाई फेरि हामी अभियोजन गर्ने या के अरे कानुनी अनुसार कारवाही गर्ने निकाय पनि होइन।
यथार्थ के हो त्यसको प्रतिवेदन लिएर बुझाउने त काम तपाईँहरूको।
यथार्थता के हो भन्ने कुरा
अनि तपाईँहरूले जुन पछि राजपाका सदस्यले त्यो कुरा राखिसकेपछि, त्यो विषय प्रवेश गराइसकेपछि तपाईँले जुन मत राख्नुभयो, तर्क गर्नुभयो, त्यसलाई मान्न राजपाका सदस्य तयार हुनुभयो त?
त्यसलाई हामीले मत राख्यौँ, त्यो सबै कुरा सुन्यौँ। त्यसपछि सचिवले पढेर सुनाउनु भयो, पढेर सुनाएपछि हामीले पनि मत राख्यौँ। राजसभा सदस्य पनि यसमा त क्लियर लेखा छ भन्नुभयो। त्यसपछि प्लस सभापतिले पनि यसमा क्लियरै छ, हामीलाई सभापतिजीले पनि हामीलाई आफूलाई दिएको टिओआर अनुसार हामी जानुपर्छ।
सूर्यबहादुर थापा पनि छानबिन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
उहाँको इन्टरभ्यूमा पनि आइरहेको छ, हामीलाई आफूलाई दिएको टिओआर अनुसार नै हामी जान्छौँ, यो जुन कार्यविधि हामीलाई दिएको छ त्यो अनुसार जान्छौँ भने त्यसमा कुनै म त पहिलेदेखि नै क्लियर थिएँ। किनभने म एउटा सांसद मात्रै हुँदाखेरि पनि म मेरो क्षेत्रमा कहाँनिर अनियमितता भएको छ, कहाँनिर राम्रो भयो, राम्रोलाई म पुरस्कृत पनि गर्न सक्छु, नराम्रो भएकोलाई म छानबिन पनि गर्न सक्छु, के के भएको छ भनेर भने त्यो त विशेष समिति हो।
ठिक छ, यो छानबिन समिति, संसदीय छानबिन समिति भनेको चाहिँ रवि लामिछाने मुछिएको सहकारीहरूको छानबिन गर्नको लागि मूलत हो, होइन? त्यो हुँदाखेरि अब रवि लामिछानेमाथिको छानबिन प्रक्रिया सुरु भइसकेको हो,
अब त्यसरी पनि तपाईँहरूले नभन्नुहोस्।
कसरी भन्ने? यो त काङ्ग्रेसले उठाएको माग हो नि त।
मैले तपाईँलाई भन्दैछु नि, सुन्नुहोस् न, मैले
स्वार्थको द्वन्द्व भयो, उनी मुछिएका सहकारीमाथि छानबिन गर्नुपर्छ भनेर उठाएको त काङ्ग्रेसले हो।
तपाईँलाई भन्दैछु त, हामीलाई दिएको अहिले म व्यक्ति कोही पनि रवि आउला, जीबी आउला, फलाना आउला, म पहिला पनि तपाईँसँग इन्टरभ्यू गर्दा मैले अनुरोध गरेकै थिएँ। अहिले हामीलाई दिएको गोर्खा मिडिया नेटवर्क प्राली भनेर किटेर दिएको छ नि, लगायतका कम्पनीहरू र त्यो 9वटा सहकारी भनेको छ, लगायतका भनेको छ, त्योसँग सम्बन्धित भएर अरू पनि आउन सक्छ कि कम्पनीहरू पनि त्योसँग सम्बन्धित भएर आउन सक्छ।
अब चाहिँ काङ्ग्रेसको बोली अलिकति परिवर्तन हुँदै हुँदै गएको हो। अब रवि लामिछानेको नाम उच्चारण गर्नको लागि अलि अप्ठ्यारो हुन थालेको हो।
तपाईँको घर एक ठाउँमा छ, तर तपाईँको नाम नलिकन फलानु नम्बर फलानु वडाको फलानु नम्बर घर भएको यही हो भनेर जाँदा त म तपाईँको घरमा पुग्छु नि त, तपाईँको नामै लिनुपर्छ भन्ने छैन कि।
तर सिधा हुने कुरामा किन घुमाएर जाने भनौँ, मेरो घर सिधा म पुग्छु भने म किन घुमेको बाटो जाने?
घुमाएर जानै खोजिरहेको छैन। जे टिओआरमा दिएको छ नि, जे टिओआरमा हामीलाई दिएको छ, हामी घुमाएर जानै खोजेको छौँ। हामी अनुसन्धान गर्दै जाँदाखेरि कहाँ कहाँ पुग्छौँ त? त्यहाँ रवि पनि तानिन सक्नुहुन्छ, जीबी पनि तानिन सक्नुहुन्छ, अर्को पनि तानिन सक्छ, अर्को पनि तानिन सक्छ, थाहा छैन को को तानिन्छ। किनभने म त त्यो समितिभित्र बसेपछि के
अनि मैले अघिल्लो अन्तर्वार्तामा तपाईँसँग होइन शङ्का मात्रै हो, यति धेरै रवि लामिछानेको पछाडि नलाग्नुहोस् न भन्दाखेरि होइन यो गोर्खा मिडियामा रवि लामिछानेको संलग्नता छ भनेर तपाईँ नि हो फेरि आज अलिकति घुमाउँदै हुनुहुन्छ।
होइन, गोर्खा मिडियामा रवि लामिछानेजीको संलग्नता छ भने मैले बोलिरहनु परेन कि। भोलि हामीले ल्याउने तथ्य प्रमाणहरूले अहिले जे जे देखाइएको छ नि यो झुटो भने यदि भन्नुहुन्छ भने पनि तथ्य प्रमाणहरू त कहिले झुटो बोल्दैन नि त। हामी जाने बेलामा, हामी त्यो अनुसन्धान गर्ने जाने बेलामा त्यो समितिको सदस्य ईश्वरी न्यौपाने मात्रै या सभापति सूर्यबहादुर थापा मात्रै या शिशिर खनाल मात्रै जाने होइन होला। हामी जहाँ जहाँ जान्छौँ नि जे जे वास्तविकता छ त्यो त ल्याएर राखिदिन्छौँ नि त। यो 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 यहाँ देखियो, यसमा सम्बन्धित यो गैरकानुनी तरिकाले यसरी पैसा लगाउनु भएको छ, यसमा फलानु फलानु मान्छेको नाम पर्यो।
ठिक छ, अबको चरणमा तपाईँले बोलाएर छानबिन गर्ने, अनुसन्धान गर्ने, केरकार गर्ने पात्रहरू, संस्थाहरू को को हुन्छन्?
अबको पहिलो चरणमा चाहिँ अब अहिले अझै पनि हामी एउटा चरण बाँकी नै छ, किनभने सिआइबीको रिपोर्टहरू अहिले अझै पनि हामीलाई के आएको छ त प्रहरीसँग त्यो अनुसन्धान हामी त दुईवटा चरणको सक्यौँ, एउटा मन्त्रालयसँगै कस्तो छ स्थिति अहिले एज ए होल,
हो, तपाईँहरूको सामान्य अध्ययनको चरण सकियो। अब प्रहरीले गरेको अनुसन्धानका फाइलहरूको अनुसन्धान तपाईँहरू गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यसलाई सिआइबीलाई बोलाउनुहुन्छ।
अब उहाँहरूलाई नै बोलाएर पहिला उहाँहरूले के प्रहरी महानिरीक्षकलाई बोलाउँछ, त्यसको हेड त उहाँ हो नि, उहाँलाई नै बोलाएर वास्तविकता के हो त भनेर उहाँसँग सोध्छौँ।
हो,
उहाँले हामीले फेरि हामीले यो पनि एउटा पनि कुरा राखेको छौँ लिखित रूपमा, कि डकुमेन्ट हो त्यो, लिखित रूपमा उहाँसँग जवाब केही माग्छौँ, मौखिक पनि भन्नु होला, लिखित रूपमा केही जवाब माग्छौँ।
सिआइबीको टोली पोखरा गएर गरेको जुन अनुसन्धान थियो त्यो अनुसन्धानको कपी तपाईँहरू माग्नुहुन्छ, त्यसको अध्ययन गर्नुहुन्छ।
हामी सबै कपी हामीलाई अनौपचारिक रूपमा त केही प्राप्त पनि भएका छ होइन,
काङ्ग्रेसका महामन्त्रीले नै सार्वजनिक गर्नुभएको थियो।
पोखरा गएर या भने बुटोलका जहाँ जहाँको छ हामीलाई अनौपचारिक रूपमा, तर औपचारिक रूपमा त के हो त उहाँहरूसँग त माग्नु, उहाँ जिम्मेवार निकायमा हुनुहुन्छ, त्यो हामी माग्छौँ, उहाँसँग के डकुमेन्ट आउँछ प्लस त्यो उहाँले दिने डकुमेन्ट हो। र हामी अनुसन्धान गर्ने क्रममा हामीलाई पहिला त्यहाँ लेखेको छ नि गोर्खा मिडिया नेटवर्क प्रणाली भनेको छ, हामी त्यससँग सम्बन्धित चाहिँ हामी जान्छौँ। हामीले हाम्रो कार्यतालिका
ल म सुरुवातदेखि राख्छु है।
अब तपाईँहरूको पहिलो काम प्रहरी महानिरीक्षकलाई बोलाएर केरकार गर्ने हुन्छ एउटा।
केरकार भन्नुहोस् या जानकारी लिनु, केरकार त अझै म त्यसरी केरकार त म त्यो भाषा प्रयोग गर्दिनँ, किनभने हामीलाई जानकारी
तर काङ्ग्रेसले, मैले केरकार किन शब्द यहाँ उच्चारण गरेँ भने काङ्ग्रेसले के आरोप प्रहरीमाथि लगाइरहेको छ भने गृहमन्त्रीको प्रभावमा परेर अनुसन्धान प्रतिवेदन लुकायो, जुन गरेको अनुसन्धान थियो त्यो पनि सार्वजनिक गरेन भन्ने काङ्ग्रेसले आरोप बारम्बार लगायो नि त। त्यो भनेपछि त फेरि केरकार पनि गर्नु पर्ला।
काङ्ग्रेसको आरोप होइन नि, हाम्रो के अरे उसमा राज्य व्यवस्था समितिको हलमा आएर त्यो समितिको बैठकमा महानिरीक्षकले जुन कुरा बोल्नुभयो नि र उहाँले त्यो बोल्नुभयो, त्यसपछि प्लस अहिले त त्यो केस अदालतमा छ, त्यो विषयमा धेरै बोल्दैन।
हो
महान्यायाधिवक्तालाई जसरी क्लिन चिट दिनुभयो नि, त्यसले गर्दा त शङ्का गर्ने ठाउँ त प्रशस्त छ नि त।
हो हो, यो तपाईँहरूको दाबी होइन।
महानिरीक्षकको एउटा सुन्नुहोस् है,
महानिरीक्षक बसन्त कुँवर र महान्याधिवक्तालाई बोलाएर तपाईँहरू सोधपुछ गर्नुहुन्छ।
महान्यायाधिवक्तालाई बोलाउँदैन, महान्यायाधिवक्ताको त अदालतमा केस छ, हामी बोलाउँदैन, किनभने उहाँको त अदालतमा केस छ, त्यो अदालत आफैमा अदालतमा भएको केसमा हामी डिबेट पनि गर्दैनौँ।
ओके, हो, अब यही विषय नि राजसभाले उठाएको छ के अदालतमा भएको विषय स्थानीय तहले हेर्ने विषय समितिले किन हेर्ने भनेर।
अदालतमा हेर्ने विषय त महान्यायाधिवक्ताले रवि लामिछाने कुनै केसमा मुछिएको छैन भन्ने क्लिन चिट दिनुभयो होला नि। तपाईँले हाम्रो जुन तपाईँसँग टिओआर छ कि छैन, मेरो टिओआर हाम्रो 4 नम्बर बुदामा कतै रवि लामिछानेको नाम देख्नु भएको छ त? त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित भनेर भनिसकेपछि अहिले किन चोरको खुट्टा काट भन्ने बित्तिकै चोरले खुट्टा पछाडि तान्ने त? तान्ने बेला होइन नि त। त्यसमा जोडिनु भएको छ कि छैन भने त्यसबाट देखिने हो। अदालतमा त स्पेसल्ली उहाँको नामसितको गयो, यहाँ त हामीलाई त त्यो अदालतमा नाम गएको छ, हाम्रो टिओआरमा त छैन त उहाँको नाम।
अब प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएर तपाईँहरू के सोधपुछ गर्नुहुन्छ?
प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएर प्रहरी महानिरीक्षकको त्यहाँभन्दा माथि जाने स्थान थिएन होला। उहाँले चाहिँ आफ्नो जीवनकालमा जे सत्य तथ्य हो, कसैलाई लुकाउनु या छिपाउनु, बचाउनु या कसैलाई के अरे पोल हाल्नुपर्ने आवश्यकता थिएन, तर किन गर्नुभयो थाहा भएन। उहाँलाई बोलाएर त्यसको वास्तविकता सत्य तथ्य के हो भन्नुहोस् भनेर भन्छौँ। त्यति बेला प्रभावित देख्यौँ, त्यस्तो प्रभावित मात्रै होइन, प्रभावित हो भने प्रमाण त कहाँनिर गऱ्यो भने जसै गृहमन्त्रीजीले रोस्टरमा उभिएर हिजोको दिनमा मन्त्रीहरूले नै यसमा यसरी दबाब दिएका थिए, सारा कामहरू मन्त्रीले गर्थे, तर अहिले प्रहरीको जिम्मा छोडेको छु भनेको केही दिन अगाडि जसले अनुसन्धान गरिरहेको थियो पोखरामा इन्सपेक्टर, उसलाई चाहिँ सरुवा गरेको छ कि केही दिन अगाडि। अनुसन्धान भन्ने काम त किताबको पोका पन्त्रा पढ्ने मात्र, अनुसन्धान
इन्सपेक्टर मात्र होइन, डिएसपी लगायत एसपी लगायतको पनि अहिले एक ढङ्गको कारबाही छ, अर्कै विषयमा कारबाही गरिएको छ, तर त्यो लक्षित चाहिँ त्यसमा गरिएको रुगम कुँवर लगायतका प्रहरी अफिसरहरूमाथि त्यो ढङ्गबाट कारबाही भएको छ भने आक्षेप लागेको छ भनौँ।
गर्नु भने त आखिर लक्ष्य चाहिँ त्यहीँनिर हो। आक्षेप होइन त, त्यो सत्य तथ्य देखिन्छ नि त, त्यो आशय कहाँनिर गयो भनेको देखिन्छ होइन। त्यसले गर्दा अहिले पनि हामी के सोच्छौँ है,
हो, काङ्ग्रेसले प्रहरी महानिरीक्षक अथवा प्रहरीमाथि यो ढङ्गको आक्षेप लगाइरहँदाखेरि अथवा आक्षेप होइन भन्ने वास्तविक हो तपाईँ भन्दै हुनुहुन्छ, म आक्षेप हो भन्दैछु, त्यो भन्दाखेरि तपाईँहरूले प्रहरी महानिरीक्षक दोषी देखियो भने कारबाहीको सिफारिस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब अहिले नै म त्यो पछि हुने कुरा के हो भनेर म गर्न चाहँदैन। हामी बोलाएर प्रहरी महानिरीक्षकलाई सोध्छौँ नि, कारवाही गर्ने निकाय फेरि हामी होइन है। उहाँले यदि सुन्नुहोस् है, उहाँ सुन्नुहोस् है, यदि गलत हो भने त सुन्नुहोस् न,
मैले भन्नु खोजेको कारबाहीको सिफारिस हुन्छ कि हुँदैन? तपाईँहरूले भन्दै हुनुहुन्छ प्रहरीको दुरुपयोग भयो र बदनियत देखियो भनेपछि कारबाहीको सिफारिस हुन्छ कि हुँदैन?
त्यो चाहिँ अलि पछि हामी समितिले गर्ने विषय हो, समितिको डिस्कसनमा गर्ने विषय हो होइन। अहिले चाहिँ हामी त्यो कल्पना गर्दा अहिले चाहिँ के कल्पना गर्छौँ भने
तपाईँ भन्दै हुनुहुन्छ कि पुलिस इन्सपेक्टरदेखि लिएर डिएसपी एसपीसम्मको चाहिँ बढुवा भइरहेको छ, सरुवा भइरहेको छ, कारबाही भइरहेको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, आक्षेप लगाउँदै हुनुहुन्छ भने त त्यस्तो गर्ने अधिकारीलाई त कारबाही हुनु पर्ला नि त। फेरि
हो त्यो विषयमा कारवाही गर्ने निकाय पनि त छ नि, त्यो विषयमा को को सम्बन्धित छ कारवाही गर्ने निकाय पनि छ कि त्यो फेरि छुट्टै पाटो हो, त्यो विषयमा कारवाही गर्ने निकाय छुट्टै पाटो छ। के नियतले गर्यो भन्ने कुरा प्रश्न त्यहाँनिर छ, के नियतले गर्यो भन्ने प्रश्न छ। त्यही भएर त हिजो महानिरीक्षकले बोल्नुभयो, जबकि यदि गलत बोल्नुभएको छ भनेदेखि कानुन त उहाँलाई 6 महिनासम्म जेल सजाय हुन सक्ने कानुन त छ। किनभने जो निकायको चिफ छ, जो निकायमा अनुसन्धान गरेको गलत रिपोर्ट दिने चिफलाई चाहिँ 6 महिनासम्म जेल सजाय भन्ने त विभिन्न विज्ञहरूले बोलिराख्नु भएको छ।
यो विषय उठाउनुहुन्छ समितिमा?
हो, समितिमा त हामीले रिपोर्ट अहिले विशेष समितिमा यो उठाउने बेला होइन। अहिले विशेष समितिमा के भने हामीलाई जुन जुन सहकारीका कुराहरू आएको छ, हामीलाई विशेष गरेर 9वटा सहकारी त्यो विषयको गोर्खा मिडिया प्रणालीसँग जोडिएका प्लस अन्यको के छ त परिस्थिति, सिआइबीले रिपोर्ट ल्याएको छ नि त, केही सिआइबीले रिपोर्ट ल्याएको छ, त्यो अहिले लिन्छौँ नि त हामी, सिआइबीसित रिपोर्ट के आएको छ उहाँकोसँग लिखित रूपमा लिएपछि उहाँले यदि झुट बोल्नुभयो, हामीलाई दिएको रिपोर्ट हामीले गलत सत्य साबित गर्यौँ, गलत भएको साबित गर्न सक्यौँ भनेदेखि त्यसपछि के गर्ने भन्ने समिति बसेर डिस्कसन गर्छ।
त्यो बारेमा पनि छलफल हुन्छ।
हुन्छ।
तर एउटा कुरा नि, यो नेताहरूको दलहरूको नाक जुधाइमा प्रहरी सधैँ पिसिँदो रहेछ होइन?
मैले के भन्न चाहन्छु भने तपाईँसँग, तपाईँको यो सम्मानित मिडियाबाट नै के भन्न चाहन्छु भने एउटा प्रहरीको अब बसन्त कुँवरजीको महानिरीक्षकको त्योभन्दा माथि जाने ठाउँ छैन, त्यो उच्च स्थानमा पुग्नुभयो कि उहाँले आफ्नो प्रहरीको नाक जोगाउन उहाँ पनि लाग्नुपर्छ।
होइन, अहिले हेर्नुहोस् न, प्रहरी महानिरीक्षकलाई पदमुक्त गर्नेदेखि लिएर अनेक समाचारहरू बाहिर आइरहेका छन् अनि प्रतिपक्ष फेरि प्रहरीमाथि नै आरोप लगाइरहेको छ। एकजना आइजिपीले सत्तापक्षको कुरा सुनोस् कि प्रतिपक्षको कुरा गरोस्, उसलाई त निष्पक्ष ढङ्गबाट काम गर्ने वातावरणको लागि पो आवाज उठाउनु पर्ने हो नि त।
एकदम सही पोइन्टमा आउनुभयो तपाईँ। उसले कसैको कुरा नसुनोस्, प्रहरी भने यस्तो संस्था हो, कसैको कुरा नसुनोस्, सत्य तथ्य के छ त्यो सार्वजनिक गरोस् के।
हुन्छ, अब यो प्रकरणको तपाईँले अघि घुमाएर रवि लामिछानेको नाम लिनुभयो, सिधा म सोध्न चाहन्छु, रवि लामिछानेलाई कहिले बोलाएर कुराकानी गर्नुहुन्छ, केरकार गर्नुहुन्छ, छानबिन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, के शब्द तपाईँ प्रयोग गर्नुहुन्छ त्यो प्रयोग गर्नुहोस्, कहिले बोलाउनुहुन्छ?
हाम्रो सेड्युल तयार भइसकेको छ, हामी सेड्युल अनुसार नै जान्छौँ। पक्कै पनि तपाईँको हातमा हाम्रो कार्ययोजना पनि परिसकेको छ होला होइन। गोर्खा मिडिया नेटवर्क प्रणालीको जुन दिन हामीले छानबिन गर्न सुरु गर्छौँ नि, स्टार्ट गर्छौँ नि, त्यो कार्ययोजनामा हेर्नुहोस् त्यस दिन सम्बन्धित को को छ, म व्यक्ति भन्दैन, सम्बन्धित को को छ हामी सबैलाई बोलाएर,
तपाईँले नभने पनि सम्बन्धित भनेपछि त रवि लामिछानेको नाम आइ नै हाल्छ, तपाईँ आफै भन्दै हुनुहुन्छ नि।
सम्बन्धित को को छ हामी त्यस दिन बोलाएर नै हामी उसलाई सोधपुछ गर्छौँ कि सम्बन्धित जो छ, मैले व्यक्ति एकजनाको किटान गरेन।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बयानको लागि कहिले पत्र काट्नुहुन्छ?
जुन दिन हाम्रो डेट छ नि, मैले तपाईँलाई फेरि घुमाएर भन्दैन कि हाम्रो कार्ययोजनामा हामीले कुन दिन के गर्ने भनेर लेखेका छौँ। त्यो जुन दिन उहाँको गोर्खा मिडिया प्रणाली लगायतका हामीले छानबिन गर्ने भन्छौँ, त्यस दिन उहाँलाई हामीले पत्र काट्छौँ। यदि उहाँ देखिनुभयो भने पत्र काट्छौँ, उहाँ आएर बयान दिनु, बयान भनौँ कि उहाँ आएर समिति समक्ष जानकारी गराउनुपर्छ वास्तविकता के हो।
तर रवि लामिछानेसँग फेरि काङ्ग्रेसको सम्बन्ध सुध्रिन थाल्यो अरे नि त हो।
काङ्ग्रेसको सम्बन्ध यसरी सुध्रिनु र बिग्रिनुको हुँदैन, किनभने सम्बन्ध भन्ने कुरा राजनीतिकमा के हुन्छ नि, दूरी पनि त्यतिकै हुन्छ, टाढा पनि त्यतिकै हुन्छ। र रवि लामिछानेजीसँग हामी डिबेट पनि गरिरहेका हुन्छौँ, त्यहीँ गएर जय नेपाल र नमस्कार पनि गरिरहेका हुन्छौँ नि त गृहमन्त्री पनि।
रवि लामिछानेलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेसभित्र दुई लाइन छ भन्ने चर्चा छ। एउटा सभापति लाइन सफ्ट कर्नर र अर्को महामन्त्री द्वय लाइन हार्ड कर्नर रहेको छ। अस्ति सभापति देउवा घन्टीघरमा, रासोपाको पार्टी कार्यालय घन्टीघरमा गएर घन्टी बजाएपछि अर्कै चर्चा सुरु भएको छ।
त्यो चाहिँ अब त्यस्तो अतिरञ्जित गर्नु हुँदैन। एउटा पार्टीले आफ्नो स्थापना दिवस मनाउँदै गर्दाखेरि पार्टीका शीर्ष नेताहरूलाई बोलाएको छ, जाँदाखेरि औपचारिक रूपमा त्यहाँ गएर उनीहरूको सेड्युल अनुसार आफूले त्यहाँ के अरे आफूलाई बोलाएकोमा उनीहरूलाई बधाई दिन जानु, त्यसलाई चाहिँ अतिरञ्जित गर्नु हुँदैन। सभापति जानु, सभापति कसै जानु पनि पर्छ। र अब
तर जति संस्थापन पक्षको आवाज कमजोर छ, कम छ, अर्को लाइन महामन्त्री द्वयको लाइनका नेताहरूको लाइन अलिक चर्को छ नि।
अनि कस्तो कुरा गरिराख्नु भएको छ तपाईँ? महामन्त्री कसको हुनुहुन्छ उहाँ? उहाँको नेतृत्व कसले गर्दै हुनुहुन्छ? महामन्त्री काङ्ग्रेसकै होला, काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाजीले नै गर्नुभएको छ होला, उहाँ सभापति हुनुहुन्छ होला। हाम्रा पार्टीका सबै हामीले आधिकारिक रूपमा बुझ्ने हो नि त। पार्टीको दलको, पार्टीको केन्द्रीय कार्य समिति बैठकले के भन्छ, दलको बैठकले के भन्छ, हामीले त्यो हेर्ने होला नि त। व्यक्तिले कसले के भन्छ भन्ने काम गर्नुहुन्छ। हाम्रो सभापतिजीले आफ्नो महामन्त्रीहरूलाई यो यो काम गर भनेर भन्नुभएको छ, किनभने उहाँहरू पदाधिकारीको बैठक बस्छ। महामन्त्रीजी भनेको हाम्रो कार्यकारिणी बडीको काम गर्नेमा त सबभन्दा अगाडि हो नि त। उहाँहरूले गरेको काम व्यक्तिले गरेको काम होइन नि त, पार्टीले गरेको काम हो।
त्यसो अब यो संसदीय छानबिन समितिले 3 महिनाभित्रमा आफ्नो काम सक्छ, प्रतिवेदन बुझाउन सक्छ संसदलाई?
हामीले अहिलेसम्म बनाएको सेड्युलमा 3 महिनाभित्र बुझाउने सेड्युल बनाएको छौँ। मलाई लाग्छ हामी 3 महिनाभित्र सक्छौँ, किनभने हामीले सत्य तथ्य, हामीले कारवाही गर्ने निकाय पनि होइन, अभियोजन लगाउने निकाय पनि होइन। सत्य तथ्य के हो त्यो पत्ता लगाएर दिने हो। र हामी धेरै बरालिन पनि चाहँदैन। हामीलाई दिएको जुन टिओआर छ नि, टिओआरसँग सम्बन्धित अरू यदि कोही कम्पनीहरू र संस्थाहरू आयो भनेदेखि, सहकारीहरू आयो भने हामी त्यसलाई हेर्छौँ, त्योभन्दा बाहिर हामी जाँदैनौँ, किनभने त्यो एकदमै सीमित छ नि त। यदि अर्को कुरा पनि भन्छु, जो आक्षेप लागेको थियो रवि लामिछानेजी गृहमन्त्रीजीलाई, यदि उहाँ गृहमन्त्री नभइदिनु भएको भए यो समिति पनि बनाउनु पर्ने थिएन होला। अहिले पनि संसदमा मैले तपाईँलाई बारम्बार पहिला पनि अनुरोध गरेको छु, संसदमा सुन प्रकरण भनेर हाम्रो अर्थमन्त्रीजीलाई लागेको हो नि त। त्यसपछि गएर यही प्रकरण, यही सहकारीकै प्रकरणमा दुईजना अरू मन्त्रीलाई पनि लागेको छ नि त, के अरे हाम्रो शक्ति बस्नेतजीलाई र श्रम मन्त्रीजीलाई लागेको छ। तर के विश्वास छ भनेदेखि त्यो संस्थाले गरिरहेको छ होला भन्ने विश्वास हुन्थ्यो नि त।
तर त्यो संस्थाको प्रमुखै अवक भएर जसलाई आक्षेप लाग्छ त्यहाँ गइदिनु, अब ती सबै प्रभावित हुने भयो के।
तर तपाईँले जसरी गृहमन्त्रीमाथि आशंका व्यक्त गरिरहनु भएको छ, गृहमन्त्रीले त आफ्नो इमान्दार प्रयास गरिरहनु भएको छ। अस्ति मात्रै पनि सार्वजनिक सञ्चार माध्यमहरूमा उहाँले के भन्नुभयो भने जीबी राईलाई मैले खोज्ने प्रयास गरिरहेको छु, मलेसियाका गृहमन्त्रीसँग मैले संवाद गरिरहेको छु, उहाँको लोकेसन पनि पत्ता लागिसक्यो, अब केही दिनमा उहाँलाई पक्राउ गरेर नेपाल ल्याइन्छ। यस्तो इमान्दार प्रयास गर्ने गृहमन्त्रीमाथि तपाईँहरू कति धेरै आशंका गर्नुहुन्छ?
अपराधीलाई पक्राउनको लागि बाजा बजाएर रातो कार्पेट ल्याएर बिछ्याएर ल्याउँछु भनिन्छ। तपाईँ दुईटा कुरा गर्नुहोस्, गृहमन्त्रीजीले लोकेसन पत्ता लगाइसकेको भए के के गर्नुपर्छ, भित्रबाट कुटनीति पहल गरेर जीबी लाईलाई ल्याएर त्यहाँ भित्र राखिसकेपछि अनि सञ्चार माध्यममा ल्याउने हो। अब शङ्का त यहाँनिर अझ भयो, हिजो उहाँहरू सँगै काम गर्नुभएको, पक्कै पनि कुरा गर्नुभयो होला, लोकेसन पनि पत्ता लाग्यो होला। म मान्छु आज मात्रै नि लोकेसन हिजै पत्ता लागिसकेको थियो होला, किनभने उहाँले कति घन्टाभित्र ल्याउँछु भनेर त फलाक्नु भएको थियो नि त। तर जसरी भन्नुभयो नि, दुईटा देशको गृहमन्त्रीको कुरा भयो, लोकेसन पनि पत्ता लाग्यो। अब यहाँ भन्दाखेरि चाहिँ लोकेसन पत्ता लागिसक्यो म ल्याउँछु भन्नुभयो, उहाँको त साथीलाई भन्दाखेरि चाहिँ लोकेसन पत्ता लागिसक्यो त भाग भनेको हो कि भनेर शङ्का गर्ने ठाउँ छ कि छैन त? अब यसरी भन्ने हो त गृहमन्त्रीले ल्याएर।
कति शङ्का गर्नुहुन्छ एउटा व्यक्तिमाथि? शङ्कै शङ्का, शङ्कै शङ्का, शङ्काले लङ्का चलाउँछ भन्छ।
तपाईँ पत्रकारको नाताले इमान्दारीपूर्वक भनिदिनुहोस् न, मेरो देशको गृहमन्त्रीले अन्य अपराधीहरूलाई समाउँदै गर्दाखेरि बाजा बजाएर तँलाई समात्न लाग्दैछु भन्छ कि समातेर लगेर उसको जुन प्रक्रिया अनुसार समातेर लग्नुपर्छ?
केही दिन पर्खनुहोस् न, उहाँले केही दिनभित्र पक्राउ गरेर ल्याउँछु भन्नुभएको छ जीबी राईलाई।
कति दिन पर्खिने त? उहाँले कति घन्टा माग्नु भएको त्यो समय? आज कति 100 दिन त पुरा भइसक्यो, भएन त? हिजो नारायण काजी गृहमन्त्री हुँदाखेरि उहाँले कति दिन समय भन्नुभएको थियो? त्यो भिडियो त तपाईँसँग त, त्यो भिडियो क्लिप त तपाईँसँग पनि छ होला नि। राज्यका फलाना फलाना निकायसँग अहिले पनि हामीलाई शङ्का लागेको छ, त्यस कारणले गर्दा समिति बन्नुपर्छ, आयोग बन्नुपर्छ भन्नुभएको यही बालकुमारी घटनाको विषयमा थियो नि त। तर आज उहाँ 100 दिन भइसक्यो, 100 दिन त कुरे त मान्छेले, खै त आएन त।
केही समय अघि, लामै समय भयो भनौँ, छविलाल जोशी जो यही समूहमा बसेर रवि लामिछाने, जीबी राई, छविलाल जोशी एउटै कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। छवि जोशीको घरमा सिआइबीले छापा मारेर, प्रहरीले छापा मारेर कम्प्युटरबाट सर्भर बरामद पनि गरेको थियो। त्यो सर्भरमाथि अनुसन्धान हुन्छ कि हुँदैन?
बराबर हो, सर्भरमाथि अनुसन्धान हुन्छ। त्यो सर्भर जसले चलाउन जान्नुहुन्छ नि, त्यो चाहिँ अब अहिले गर्वमै छ भनौँ, अहिले त्यो धेरै कुराहरू खोल्ने कुरा भएन। त्यो सर्भरमा धेरै कुराहरू छ भन्ने मैले पनि सुनेको छु। अब त्यो वास्तविकता के छ त? केही नहुनु पनि सक्छ, धेरै कुराहरू त्यहाँबाट भेटिनु पनि सक्छ, त्यो हामीले अनुसन्धान गर्छौँ।
अब यो सँगै अलिकति तपाईँको पार्टीको पनि कुराकानी गरौँ। शेखर कोइरालालाई नेपाली काङ्ग्रेसको महिला सङ्घको कार्यक्रममा वरिष्ठ नेताको रूपमा पहिलोपटक सम्भवतः निम्त्याएर आतिथ्यता प्रदान गरियो। यो सङ्केत के हो?
अब महिला सङ्घले गर्ने कार्यक्रममा महिला सङ्घले वरिष्ठ नेता त भन्यो, हाम्रो पार्टीमा चाहिँ वरिष्ठ नेता विधानमा चाहिँ
उहाँ चाहिँ 26औँ 27औँ नम्बर कतिमा हुनुहुन्छ क्यार?
होइन, विधानमा चाहिँ यस्तो छ, विधानमा चाहिँ वरिष्ठ नेता भन्ने कुरा कहीँ छैन। एउटा परम्परा चाहिँ के बन्यो भने पार्टी एकीकरण हुने बेलामा आदरणीय वर्तमान सभापति शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले वरिष्ठ नेता भनेर भन्नुभयो, त्यही पनि त्यो विधानमा समेटेको छैन। अहिले वैधानिक त वरिष्ठ नेता भनेको के हो छैन। त्यसपछि रामचन्द दाईलाई पनि अब त्यो उमेरको हिसाबले
अनि यो 2.5 वर्ष बितिसकेपछि बल्ल याद आएको उहाँ वरिष्ठ नेता हो भन्ने।
पार्टीले अहिले पनि शेखर दाई जस्तो प्रतिपक्ष पार्टीभित्र पनि प्रतिपक्ष हुन्छ नि त, प्रतिपक्ष दलको भन्नाले पार्टीसित सभापतिसित निर्वाचनमा उहाँ प्रतिस्पर्धा गरेर उहाँ पराजित हुनुभएको नेता भएको कारणले उहाँलाई त्यस किसिमको सम्मान चाहिँ पार्टीमा दिएको छ। यहाँ दलमा तपाईँले पार्टीको दलको प्रतिपक्ष भनेको जस्तै यहाँ पनि उहाँलाई कोठा सोटा त्यो व्यवस्था गरिदिएको छ। तर महिला सङ्घले नै बोलाउने कार्यक्रममा वरिष्ठ नेता भन्ने किन बोलायो? पार्टीले बोलाएको होइन, त्यो चाहिँ महिला सङ्घको अध्यक्षजीलाई सोध्नु भने थाहा हुन्छ। मलाई जानकारीमा छैन त्यसरी किन बोलाएको भन्ने जानकारी छैन।
शेरबहादुर देउवाले अघिल्लो कार्यकालमा छोड्नुहुन्छ भन्नेमा पनि आशंका छ नि त। फेरि
विधानले दिँदैन, त्यसरी आशंका नगरौँ न। अनि धेरै कुराहरू सुन्नुहोस् न,
विधानले त अब नेपालको राजनीति हो, नेपालको कानुन हो, नेपालको विधान हो। एमालेमा हेर्नुहोस् त, एमाले अध्यक्ष केपी शर्मा ओलीले विधान परिवर्तन गरिदिनु भयो चुटकीको भरमा।
त्यो यस्तो छ, शेरबहादुर देउवा नभएर पार्टी नै चल्दैन भन्ने किसिमले लाग्यो, विधान चेन्ज गरेको दिनमा फेरि तपाईँहरू हामी बहस गरौँला होइन।
देउवालाई पनि त सहिले छ हो
अहिले चाहिँ विधानले दिँदैन र आदरणीय शेरबहादुर देउवाले पनि म सभापति पुनः हुन्छु भन्नुभएको छैन। त्यो नभन्दासम्म हामीले त्यो शङ्काको भरमा धेरै कुराहरू गर्नु हुँदैन।
भनेको दोहोरिने सम्भावना देउवाको छैन भन्नु खोज्नु भएको।
अहिलेसम्म न हाम्रो विधानले दिएछ न हाम्रो सभापतिले भन्नुभएको छ। नभनेको कुरालाई तपाईँ हामीले त्यतिकै हावा उडाउनु त भएन नि त।
अबको सभापति को त नेपाली काङ्ग्रेसमा?
नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले जसलाई छान्छ त्यही सभापति।
म अलिकति संसदमा अन्तिममा प्रवेश गर्न चाहिहाल्छु कि बजेटलाई लिएर धेरै घम्साघम्सी भएको छ संसदमा, सत्तापक्षकै सांसदहरू नेताहरू पनि असन्तुष्ट हुनुहुन्छ, काङ्ग्रेसको असन्तुष्टि त छँदैछ। अब यो जस्ताको तस्तै पास हुने त होला।
यदि नैतिकताको दृष्टिकोणले हेर्ने हो भने जति अहिलेको बजेट है, अहिलेसम्म यस्तो विरलै भएको छ। सत्ता पक्षले आफूले ल्याएको बजेटको त्यसको चाहिँ रक्षात्मक भूमिका खेलेको हुन्छ। तर अहिलेको संसदमा प्रधानमन्त्री आफैले, तपाईँ सांसदहरूको कुरै छोडिदिनुहोस्, प्रधानमन्त्री आफैले बोलेको अस्ति सुन्नुभएको छ होला। प्रधानमन्त्री आफैले के भन्नु भने अहिलेको बजेटबाट म पनि सन्तुष्ट छैन, मन्त्रीज्यूहरूले गल्ती गर्नुभएको छ, यसलाई संशोधन गर्दा राम्रो हुन्छ। कसैले भने अहिलेसम्म सुन्नुभएको छ प्रधानमन्त्रीले आफूले ल्याएको बजेट जस्तो पनि रक्षात्मक तरिकाले पास गर्नुपर्छ भन्ने किसिमले बोल्नुहुन्थ्यो होला। प्रधानमन्त्री आफै असन्तुष्ट भएको बजेट कस्तो होला त? अनि सत्तापक्ष सन्तुष्ट हुन्छ?
हुन्छ। अब एकदमै अन्त्यमा तपाईँ संसदीय छानबिन समिति सहकारीको हुनुहुन्छ, यसले सत्य तथ्य र प्रतिवेदन ल्याउँछ, समयमै ल्याउँछ भन्ने आधार आम जनतालाई, किनकि यहाँ त मकै पोल्ने, सिलाइ बुनाइ गर्ने आमा दिदी बहिनी दाजुभाइहरूको चाहिँ पैसा पनि छ, जोडिएको छ, उनीहरूको भविष्यसँग पनि जोडिएको छ, आशासँग पनि जोडिएको छ।
र एकदम
के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदमै उहाँहरूले वास्तवमा हामीले सत्य तथ्य पत्ता लगाइदिने हो।
हो,
यो उहाँहरूको उहाँ लाखौँ सहकारी पीडित पनि हाम्रो भविष्यसँग पनि गाँसिएको छ।
तपाईँहरूको समितिमा चाहिँ असन्तुष्टि पनि छ अरे नि त, संयोजकलाई लिएर अथवा सदस्य सदस्य बिचमा पनि राम्रो सम्बन्ध छैन भन्ने कुरा पनि आएको छ।
कतै होइन, यति राम्रो सौहार्दपूर्ण तरिकाले समितिको बैठकहरू चलिरहेको छ, सभापतिले यति राम्रो कोअर्डिनेसनहरू गरिराख्नु भएको छ, सदस्यहरूमा हामी डिफ्रेन्ट पार्टीको हो भन्ने त्यहाँ अनुभव हामीलाई अहिलेसम्म आजको दिनसम्म अनुभूति भएको छैन।
हो, रासोपा पनि एउटै परिवार जस्तो भएर काम गरिरहेको छ।
राजसभा पनि एउटै परिवार जस्तो भएर काम गरेको, खालि मिडियामा सुनेको छु, मिडियामा मात्रै उहाँले जो यो क्षेत्राधिकारको विषयमा कुरा उठाउनु त्यहाँ, तर कतिपय कुराहरू त्यहाँ उठाउने र हामी आफूले आफूलाई बाँध्ने पनि केही कुराहरू गरेका छौँ। त्यहाँ उठाउने र बाहिर उठाउने कुरा के के हो हामी क्लियर भइसकेको छौँ। उहाँले किन त्यो कुरा बाहिर उठाउनु भयो त्यो चाहिँ सायद फेरि समितिमा उठ्छ होला, किन हामी क्लियर भइसकेका विषय हो क्या त्यो। त्यसले गर्दा राजसभाको उहाँले पनि गलत छ भने त्यसलाई सही कसरी भन्न सक्छ? छानबिन गर्न जानु भने त हामी सँगै जाउँला त त्यो कुरामा।
तर प्रतिवेदनमा तपाईँले जे कुरा खोज्नु भएको थियो नि त्यसको फरक आयो भने चाहिँ के हुन्छ? काङ्ग्रेसलाई ठुलो नैतिक धक्का लाग्छ नि।
जस्तो होइन जस्तो आउँछ ठिक छ प्रतिवेदन। यदि हामीले छानबिन गर्दै गर्दाखेरि दोषी ठहर छैन भन्दै त दोषी ठहर छैन, काङ्ग्रेस गल्ती ठहर साबित होस् न, केही छैन नि, हामीलाई जे छ हामीले त्यही ल्याउनुपर्छ भन्नेमा छौँ कि त्यहाँ प्रतिवेदनमा कुनै हामीले यसलाई गलत त्यसलाई सही भन्ने छैन, तर जे देख्छौँ काङ्ग्रेसको आँखाले जे देख्छ एमाले पनि त्यही देख्नुपर्छ, एमालेको आँखाले जे देख्छ रासोपाले या हामी सबैले त्यही देख्नुपर्छ। किन स्थलगत भ्रमणमा त हामी सँगै जान्छौँ नि, त्यहाँको कुराहरू डकुमेन्ट हेर्दा त सँगै हेर्छौँ नि त, अनि सँगै हेर्दाखेरि कोही फरक कोही फरक त हुँदैन होला नि त।
सबै सदस्यहरूको चस्माको पावर उत्तिकै होस् भन्ने चाहनुहुन्छ।
एकदमै सबै चस्मा पार।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सहकारी बारेमा छानबिन गर्न गठित संसदीय छानबिन समिति र त्यसका नेपाली काङ्ग्रेसको तर्फबाट सदस्य ईश्वरी न्यौपानेसँग।